हामी आफ्नो फोहोर आफै व्यवस्थापन गर्दैनौँ, होइन? आफ्नो फोहोर आफै व्यवस्थापन गरौँ। यो अब यो भोला गुटखा जसले खाएको उसैले गोजीमा बोकेर कहीँ कतै डस्टबिनमा फालेको भए यहाँ हुँदैन थियो नि त। अनि दुनियाँले फोहोर गरिराख्ने, अनि केही थोरै सफाइकर्मीले चाहिँ दिनभरि रातभरि सफा गरिराख्नुपर्ने। यो जुन दुर्दशा धरानको छ, धरानको मात्रै नभएर अधिकांश सहरहरूमा यस्तै समस्या छ। यो चाहिँ एउटा हाम्रो आदतको कुरा हो। हाम्रो आदत हामीले चाहिँ सुधार्न सक्यौँ भनेदेखि यो फोहोर मैला भनेको चुनौतीको कुरा पनि होइन है। त्यसो भएको कारणले अब आज उपरान्त चाहिँ हामी सबैले आफूले प्रयोग गरेको सरसामान अथवा खाद्य सामग्रीको खोल, होइन, तपाईँको चाहिँ त्यो आफूबाट निस्केको चाहिँ फोहोर चाहिँ आफै व्यवस्थापन गर्ने बानी बसालौँ भन्नका लागि मैले एउटा अनुरोध गरिराखेको छु है। धरानका समाज के अरे तपाईँको चाहिँ सबैलाई चाहिँ मैले यो एउटा अनुरोध गरिराखेको छु। मेरो लक्ष्य चाहिँ छ अब 2-4 महिनाभित्रमा, लगभग 6 महिनाभित्रमा चाहिँ हामी the cleanest city in the country हामीले धरानलाई घोषणा गर्नुपर्छ। त्यो मेरो एउटा सपना, त्यो सङ्कल्प मैले एक्लैले पुरा गर्न सक्दिनँ। त्यसो भएको कारणले गर्दाखेरि समस्त श्रोता दर्शक जो धरानमा बस्नुहुन्छ समस्तलाई म भन्न चाहन्छु, अब उपरान्त हामीले सडकमा केही पनि फोहोर नफाल्नु है। चाहे त्यो एउटा चक्लेटको खोल किन नहोस्, चाहे त्यो तपाईँको पानीको बोतल किन नहोस्, केही पनि फोहोर बाहिर नफालेन भने धरान यति सफा हुन्छ। आज हाम्रो अधिकांश ड्रेनहरू केले बुच्चेको छ भन्दाखेरि चाउचाउको खोल, पानीको बोतल, बियरको बोतल है, कपडाको टुक्रा, यस्तो कुराले हाम्रो ड्रेनहरू चाहिँ ब्लक भएको छ। त्यो ड्रेन ब्लक भएको कारणले गर्दा फोहोर पानी बग्न नपाएर त्यहाँ लामखुट्टे उत्पन्न भइरहेछ। त्यो लामखुट्टेले टोकेर हामी डेङ्गु लागेर बिराम भइराखेका छौँ। यो सबै कुराहरू चाहिँ के छ भने हाम्रो सानो एउटा गल्तीले गर्दाखेरि उत्पन्न भएको समस्या
अब यो मानिसहरूलाई चाहिँ सचेत गराउनको लागि तपाईँले अनुरोध गर्दैन त मान्छेको बानी चेन्ज हुँदैन।
हो। भएन भने हामी नियम लगाउँछौँ। भोलिको दिनमा फोहोर फाल्नेलाई हामीले चाहिँ तपाईँको 1000 देखि 5000 10,000 सम्म होइन तपाईँको चाहिँ हामीले अब फाइन लगाउँछौँ। र त्यो दिन आउनुभन्दा पहिला नै हामी सायद सुध्रिन्छौँ भन्ने पनि मलाई लाग्छ। किनभने यो भनेको चाहिँ कस्तो भने के गर्छ र कसले भन्ने किसिमले हामी हिँडेकै कारणले हाम्रो देश बिग्रेको छ है। सानो कुरा हो नि त हुन त है, चाउचाउको खोल भुइँमा फाल्नु कुन सानो कुरा हो, ए कुन ठुलो कुरा हो भनेर सोच्छौँ, तर त्यो ठुलो कुरा भन्दो रहेछ। मैले अघि भने है, त्यो चाउचाउको खोल गएर ड्रेन ब्लक हुन्छ, ड्रेनमा तपाईँको फोहोर पानी जम्मा हुन्छ, त्यही फोहोर पानीमा तपाईँको चाहिँ लाखौँको सङ्ख्यामा है लामखुट्टे उत्पन्न हुन्छ, त्यसैले टोकेर सहरभरि सोतर बिराम भएको होइन पोहोर परार हामी।
यो अभियान सफाइ अभियान आजको दिन मात्रै हो तपाईँको अथवा कन्टिन्यू
होइन, यो हाम्रो के छ भने मैले आज एउटा साङ्केतिक रूपमा यो एउटा चाहिँ गरेको छु। अब म नगर प्रमुखको हिजो म अभियन्ताको रूपमा गर्दाखेरि खासै त्यत्रो प्रभाव पर्दैन थियो, तर म आफै एउटा नगर प्रमुखको हैसियतबाट चाहिँ यो काम गर्दाखेरि मैले निकायहरूलाई चलाउन सक्छु के है। म नगर प्रहरीलाई चलाउन सक्छु, म चाहिँ जनपद प्रहरीलाई चलाउन सक्छु, ट्राफिकदेखि लिएर हरेक तपाईँको चाहिँ सरसफाइ हाम्रो चाहिँ वातावरण शाखाको सहयोग लिन सक्छु, तपाईँको जनसमुदायको चाहिँ सहयोग लिन सक्छु। आज चाहिँ धेरै तपाईँको प्रभावकारी हुन सक्छ भन्ने मलाई लागेको छ। त्यसले गर्दाखेरि यो सम्पूर्ण संयन्त्र प्रयोग गरेर हामी धरानलाई सफा सहर बनाउँछौँ। सबैभन्दा पहिला सरसफाइ गर्नुपर्छ भन्ने मलाई लागेको छ। त्यो टोइलेटमा हाम्रो छैन है, भित्र पानी छैन है, धारा छैन, सुधार्ने कि नसुधार्ने तपाईँ हामीले भन्दाखेरि यतिका अब अघि म पानीको उसमा गएँ, सबै बिग्रेको, जेनेरेटर नचल्ने, पम्प नचल्ने, चुहिराखेको, लिक भयो, सबै कुराले मलाई पर्खिराखेको हो कि जस्तो पनि लागिरहेको है।
यो सार्वजनिक टोइलेटको जुन कुरा गर्नुभयो नि होइन, यसलाई अब त्यो सफा र पानी व्यवस्थापनको लागि केही निर्देशनहरू दिनुभयो अथवा गर्नुहुन्छ?
अब म गर्छु है, अब गर्छु, त्यहाँनिर तपाईँको हुन्छ। र पहिला जस्तो धरान बन्दैन, धेरै कुरामा सुधार हुन्छ। तर यो मेरो सपना, यो मेरो एउटा इच्छा, यो मेरो चाहना, यो हाम्रो आवश्यकता भनौँ होइन, लाई पुरा गर्नका लागि चाहिँ सम्पूर्णको मलाई सहयोग छ है। कोही कसैले चाहिँ फेरि नमानिदिने, अब के गर्ने है त। धन्यवाद। यो हाम्रो डस्ट प्याड छैन, डस्ट प्याड ल्याउन हौ एउटा यार, डस्ट प्याड खोइ, डस्ट प्याड एकजना ल्याउनु ल्याउनु पऱ्यो नि त। यतिकै कहाँ हुन्छ, म लिन जाउँ एकजनाले डस्ट प्याड लिएर आउनु।
यतिखेर चाहिँ धरानका मेयर हर्क साम्पाङ सरसफाइमा आफै जुट्नु भएको छ। धरानको महानगरपालिकामा।
तपाईँ लाइभ गर्दै मोबाइलमा टर्च बाल्दै तपाईँ पत्रकार खोज्दै हिँड्नुहुन्थ्यो, अहिले पत्रकारले तपाईँलाई खोज्दै हिँडेको छ।
त्यही त मैले भने त समयको परिवर्तन हो, होइन?
दर्शकबिन, म जानकारी गराउँ, उहाँ अहिले नवनिर्वाचित मेयर हुनुहुन्छ धरान उपमहानगरपालिकाको।
यतिखेर चाहिँ हामी धरानको यो भानुचोकमा छौँ। यो भानुचोक बसपराग चाहिँ धरानका नवनिर्वाचित हर्क साम्पाङ मेयर आफैले आउनुभएको छ र यहाँ चाहिँ सरसफाइ हुने कार्यक्रम भइरहेको छ।
यो चाहिँ के छ भने हामी धरानीहरू मात्रै नभएर नेपालीहरूको अलिकति बानी चाहिँ फोहोर छ। हामी आफ्नो फोहोर आफै व्यवस्थापन गर्दैनौँ, होइन? आफ्नो फोहोर आफै व्यवस्थापन गरौँ। यो अब यो भोला गुटखा जसले खाएको उसैले गोजीमा बोकेर कहीँ कतै डस्टबिनमा फालेको भए यहाँ आउँदैन थियो नि त। अनि दुनियाँले फोहोर गरिराख्ने, अनि केही थोरै सफाइकर्मीले चाहिँ दिनभरि रातभरि सफा गरिराख्नुपर्ने, यो जुन दुर्दशा धरानको छ, धरानको मात्रै नभएर अधिकांश सहरहरूमा यस्तै समस्या छ। यो चाहिँ एउटा हाम्रो आदतको कुरा हो। हाम्रो आदत हामीले चाहिँ सुधार्न सक्यौँ भनेदेखि यो फोहोर मैला भनेको चुनौतीको कुरा पनि होइन है। त्यसो भएको कारणले अब आदत उपरान्त चाहिँ हामी सबैले आफूले प्रयोग गरेको सरसामान अथवा खाद्य सामग्रीको खोल, होइन, तपाईँको चाहिँ त्यो आफूबाट निस्केको चाहिँ फोहोर चाहिँ आफै व्यवस्थापन गर्ने बानी बसालौँ भन्नको लागि मैले एउटा अनुरोध गरिराखेको छु है। धरानका समाज के अरे तपाईँको चाहिँ सबैलाई चाहिँ मैले यो एउटा अनुरोध गरिराखेको छु। मेरो लक्ष्य चाहिँ छ अब 2-4 महिनाभित्रमा, लगभग 6 महिनाभित्रमा चाहिँ हामी the cleanest city in the country हामीले धरानलाई घोषणा गर्नुपर्छ। त्यो मेरो एउटा सपना, त्यो सङ्कल्प मैले एक्लैले पुरा गर्न सक्दिनँ। त्यसो भएको कारणले गर्दाखेरि समस्त श्रोता दर्शक जो धरानमा बस्नुहुन्छ समस्तलाई म भन्न चाहन्छु, अब उपरान्त हामीले सडकमा केही पनि फोहोर नफालौँ है। चाहे त्यो एउटा चक्लेटको खोल किन नहोस्, चाहे त्यो तपाईँको पानीको बोतल किन नहोस्, केही पनि फोहोर बाहिर नफालेन भने धरान यति सफा हुन्छ। आज हाम्रो अधिकांश ड्रेनहरू केले बुच्चेको छ भन्दाखेरि चाउचाउको खोल, पानीको बोतल, बियरको बोतल है, कपडाको टुक्रा, यस्तो कुराले हाम्रो ड्रेनहरू चाहिँ ब्लक भएको छ। त्यो ड्रेन ब्लक भएको कारणले गर्दा फोहोर पानी बग्न नपाएर त्यहाँ लामखुट्टे उत्पन्न भइरहेछ। त्यो लामखुट्टेले टोकेर हामी डेङ्गु लागेर बिराम भइराखेका छौँ। यो सबै कुराहरू चाहिँ के छ भने हाम्रो सानो एउटा गल्तीले गर्दाखेरि उत्पन्न भएको समस्या
अब यो मानिसहरूलाई चाहिँ सचेत गराउनको लागि तपाईँले अनुरोध गर्दैन त मान्छेको बानी चेन्ज हुँदैन।
हो। भएन भने हामी नियम लगाउँछौँ। भोलिको दिनमा फोहोर फाल्नेलाई हामीले चाहिँ तपाईँको 1000 देखि 5000 10,000 सम्म होइन तपाईँको छैन हामीले अब फाइन लगाउँछौँ। र त्यो दिन आउनुभन्दा पहिला नै हामी सायद सुध्रिन्छौँ भन्ने पनि मलाई लाग्छ। किनभने यो भनेको चाहिँ कस्तो भने के गर्छ र कसले भन्ने किसिमले हामी हिँडेकै कारणले हाम्रो देश बिग्रेको छ है। सानो कुरा हो नि त हुन त है, चाउचाउको खोल भुइँमा फाल्नु कुन सानो कुरा हो, ए कुन ठुलो कुरा हो भनेर सोच्छौँ, तर त्यो ठुलो कुरा भन्दो रहेछ। मैले अघि भने है, त्यो चाउचाउको खोल गएर ड्रेन ब्लक हुन्छ, ड्रेनमा तपाईँको फोहोर पानी जम्मा हुन्छ, त्यही फोहोर पानीमा तपाईँको चाहिँ लाखौँको सङ्ख्यामा है लामखुट्टे उत्पन्न हुन्छ, त्यसैले टोकेर सहरभरि सोतर बिराम भएको होइन पोहोर परार हामी।
यो अभियान, सफाइ अभियान आज एक दिन मात्रै हो तपाईँको अथवा कन्टिन्यू?
होइन, यो हाम्रो के छ भने मैले आज एउटा साङ्केतिक रूपमा यो एउटा चाहिँ गरेको छु।
अब म नगर प्रमुखको हिजो म अभियन्ताको रूपमा गर्दाखेरि खासै त्यत्रो प्रभाव पर्दैन थियो, तर म आफै एउटा नगर प्रमुखको हैसियतबाट चाहिँ यो काम गर्दाखेरि मैले निकायहरूलाई चलाउन सक्छु के है। म नगर प्रहरीलाई चलाउन सक्छु, म चाहिँ जनपद प्रहरीलाई चलाउन सक्छु, ट्राफिकदेखि लिएर हरेक तपाईँको चाहिँ सरसफाइ हाम्रो चाहिँ वातावरण शाखाको सहयोग लिन सक्छु, तपाईँको जनसमुदायको चाहिँ सहयोग लिन सक्छु। आज चाहिँ धेरै तपाईँको प्रभावकारी हुन सक्छ भन्ने मलाई लागेको छ। त्यसले गर्दाखेरि यो सम्पूर्ण संयन्त्र प्रयोग गरेर हामी धरानलाई सफा सहर बनाउँछौँ। सबैभन्दा पहिला सरसफाइ गर्नुपर्छ भन्ने मलाई लागेको छ। त्यो टोइलेटमा हाम्रो छैन है, भित्र पानी छैन है, धारा छैन, सुधार्ने कि नसुधार्ने तपाईँ हामीले भन्दाखेरि यतिका अब अघि म पानीको उसमा गएँ, सबै बिग्रेको, जेनेरेटर नचल्ने, पम्प नचल्ने, चुहिराखेको, लिक भयो, सबै कुराले मलाई पर्खिरहेको हो कि जस्तो पनि लागिरहेको है।
यो सार्वजनिक टोइलेटको जुन कुरा गर्नुभयो नि होइन, यसलाई अब त्यो सफा र पानी व्यवस्थापनको लागि केही निर्देशनहरू दिनुभयो अथवा गर्नुहुन्छ?
अब म गर्छु है, अब गर्छु, त्यहाँनिर तपाईँको हुन्छ। र पहिला जस्तो धरान बन्दैन, धेरै कुरामा सुधार हुन्छ। तर यो मेरो सपना, यो मेरो एउटा इच्छा, यो मेरो चाहना, यो हाम्रो आवश्यकता भनौँ होइन, लाई पुरा गर्नका लागि चाहिँ सम्पूर्णको मलाई सहयोग चाहिन्छ है। कोही कसैले चाहिँ फेरि नमानिदिने, अब के गर्ने है। धन्यवाद, हुन्छ, धन्यवाद। यो गरौँ, हाम्रो डस्ट प्याड छैन, डस्ट प्याड ल्याउन हौ एउटा यार, डस्ट प्याड खोइ, डस्ट प्याड एकजना ल्याउनु ल्याउनु पऱ्यो नि त। यतिकै कहाँ हुन्छ? एकजनाले डस्ट प्याड लिएर आउनु।
यतिखेर चाहिँ धरानका मेयर हर्क साम्पाङ सरसफाइमा आफै जुट्नु भएको छ। धरानको महानगरपालिकामा मेयरमा निर्वाचित भएर आएपछि धरानमा चाहिँ उहाँले सफा धरान सफा राख्नुपर्छ, सफा धरान बनाउनुपर्छ भनेर आफैले उहाँ झाडु लिएर अगाडि बढिरहनु भएको छ। यतिखेर हामीले यहाँलाई धरानको भानुचोकमा देखाइरहेका छौँ। यतिखेर चाहिँ यो धरानको भानुचोकमा नवनिर्वाचित मेयर हर्क साम्पाङ आफै लागेर सफा गर्दै हुनुहुन्छ। यहाँले देख्न सक्नुहुन्छ नगर प्रहरी, त्यसै गरी सञ्चारकर्मी, सङ्घ संस्थाका व्यक्तिहरू र धरानवासीहरू यसरी सरसफाइमा जुटेका छन्। जय जय दादा। ल, यसरी सङ्घ संस्थाका व्यक्ति पनि मेयर साहबसँगै लागि परेका छन्।
र प्रत्येक अब दोकानबाट होइन उहाँहरूले डस्टबिन लगाउनुहुन्छ, त्यसलाई हामी अनिवार्य बिस्तारै बनाउँछौँ होइन, एकैछिनमा त नहोला, तर अनिवार्य रूपमा उहाँहरूले गर्नुहुन्छ। र अब बिस्तारै अहिले चाहिँ हामीले, मैले अघि नै भने धेरैचोटि भन्छु है, फेरि रिस उठ्छ मिडियाकर्मीहरू बोर हुन्छ। त्यही हो, अहिले हामी चेतना पनि गर्छौँ, भोलिदेखि नियम गर्छौँ। कोही कसैले अवज्ञा गरेको खण्डमा उसले जरिवाना पनि गराउँछौँ। त्यसरी चाहिँ धरानलाई चाहिँ हामीले अहिले तत्काललाई हामीले दुईटा डस्टबिन राखेका छौँ है। अब सिस्टम बसाउनलाई चाहिँ आज चाहिँ एउटा मेसेज यो त हामीले नगर प्रहरी कता छ एक ठाउँ राख्छौँ, नगर प्रहरीले एकछिनमा तपाईँको बोलाएर लान्छ है। ल।
अगाडि लाग्नु न।
जोडिनु भएको।
हाम्रो धरानको
यसमा चाहिँ तपाईँको एउटा नीति निर्माण